सम्पूर्णमा नमस्कार आदरणीय दर्शकहरू, म एन्टी स्मार्ट आरजे। दर्शकहरू, आज मैले एकदमै महत्त्वपूर्ण विषयवस्तु लिएर आएको छु, जुन सुन्दरनगरी हेटौँडा बागमती प्रदेश। दर्शकहरू हेर्नुहोस्, यो हेटौँडा उपमहानगरपालिकामा स्थानीय सरकारले कर वृद्धि गरेकोमा त्यहाँका व्यवसायीहरू र सम्पूर्ण व्यापारीहरूले पसल ठप्प गरेर, बजार ठप्प गरेर, सटर लगाएर पुरै बजार आन्दोलित भएका छन्। दर्शकहरू, नुनदेखि सुनसम्म विभिन्न कुरामा तपाईँको कर वृद्धि गरेर करको दायरा घटाउनको लागि चर्को दबाब दिएका छन्।
जिन्दाबाद जिन्दाबाद जिन्दाबाद, व्यावसायिक एकता जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। स्थानीय सरकार कहाँ छ?
ल बुझ्नुभयो दर्शकहरू, यस कारणले देशको विभिन्न ठाउँबाट, हरेक जिल्ला जिल्लाबाट, हरेक गाउँपालिकाबाट, हरेक वडाबाट यसरी नै आन्दोलित भएर हरेक कर वृद्धि लगायत विभिन्न भ्रष्टाचारको विषयमा मुद्दा उठाएर आन्दोलित भएर यी चोर नेता भ्रष्ट दलालहरूलाई वडादेखि गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिकादेखि लिएर प्रदेश सङ्घसम्म यिनीहरूको घर दैलोबाट होइन, मन्त्रालयबाट, सिंहदरबारबाट भित्रैबाट गएर संसद भवनबाटै यिनीहरूलाई थुतेर रोडमा घिसार्नुपर्छ र यिनीहरूको सात पुस्ता सम्पत्ति सब छानबिन गर्नुपर्छ। दर्शकहरू, तपाईँले यो भनाइ कस्तो लाग्यो? तपाईँहरूले विश्वभरि हेरिरहनु भएको होला, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र यदि तपाईँ यो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। दर्शकहरू, यो हेटौँडाको दृश्य मात्र होइन, यो नेपालभरि तपाईँहरूलाई एउटा जनचेतनाको लागि सन्देशमूलक आन्दोलन हो। दर्शकहरू हेर्नुहोस् जस्ताको तस्तै।
बजारमा सटर खाली भयो, बजारमा सटर खाली भयो, व्यवसायिक एकता।
हेटौँडाले एकदमै ठुलो जनआवाज, जनताको आवाज बोलेको छ, जुन नुनदेखि सुनसम्मको कर वृद्धिलाई घटाउनुपर्छ र यथावत कायम गर्नुपर्छ। हरेक तरकारीमा, हरेक चामलमा, हरेकमा नुन तेल हेर्नुहोस्, हरेकमा यो कर वृद्धि गरिरहेको छ। यसको बारेमा एकदमै बृहत रूपमा
स्थानीय सरकार कहाँ छ? स्थानीय सरकार कहाँ छ? सटर सबै खाली भयो, सटर सबै खाली भयो, स्थानीय सरकार जाली भयो, स्थानीय सरकार जाली भयो, व्यवसायी एकता जिन्दाबाद।
पालिका स्थानीयदेखि सङ्घ सरकारसम्म कोही ठिक छैन र सबैभन्दा ठिक हामी नै छैनौँ। दर्शकहरू, सबभन्दा बेठिक जनता हो। किन त्यस्ता चोरहरूलाई, त्यस्ता भ्रष्टहरूलाई तपाईँले चिनी जानी बुझिकन जिताउनु भयो, मत दिनुभयो। अब यसको पीडा तपाईँले भोग्नुपर्छ। दर्शकहरू, अब 5 वर्ष हामीले भोग्यौँ भोग्यौँ, अबको आउँदो चुनावमा राम्रो व्यक्ति, आफ्नो पार्टी होइन, राम्रो व्यक्ति जसरी जान्नेलाई छान्ने, राम्रो व्यक्तिलाई छान्न पर्छ दर्शकहरू। र अन्य अत्याचारको बारेमा पनि तपाईँले मिडियाबाट, कसैले कसैले आफ्नो शिक्षाबाट, कसैले आर्थिक भौतिक जसरी हुन्छ अन्याय अत्याचारको विरुद्धमा बोल्नुपर्छ र डटेर लड्नुपर्छ। देशको लागि ज्यान दिन पनि तयार हुनुपर्छ। दर्शकहरू हेर्नुहोस्, यो हेटौँडाले तपाईँहरूलाई एकदमै उत्प्रेरणापूर्वक र सन्देशमूलक तपाईँको जनचेतना दिएको छ। दर्शकहरू, हेटौँडामा नुनदेखि सुनसम्मको करलाई हटाउनुपर्छ, कोठा भाडा वृद्धि, अनि तपाईँको यो नुन तेल हरेक खानेकुरादेखि लिएर तरकारी भ्रष्टाचारको बारेमा हेटौँडा उपमहानगरपालिकाले घुँडा टेकाउन सफल भएको छ। आज 5 दिनसम्म लगातार आन्दोलन गरेर दर्शकहरू, यो आन्दोलनबाट तपाईँले देखिसक्नुभयो र सिक्नु पनि पर्छ दर्शकहरू। यस कारणले हरेक रूपमा र हरेक तबका तब्काबाट तपाईँले आन्दोलित हुनुपर्छ र भ्रष्ट चोर दलालहरूलाई घिसारेर रोडमै ल्याउनुपर्छ। यिनीहरूलाई दर्शकहरू ज्यान दिन पनि तयार हुनुपर्छ दर्शकहरू। यस कारणले तपाईँ हामी युवाहरू अब नजागे कहिले जाग्ने? अब यिनीहरू भ्रष्ट गरेर 7 पुस्तासम्म यिनीहरूले सम्पत्ति कमाउँछन् अनि तपाईँ हामीलाई मारमा पार्ने। यस कारणले तपाईँले अब चुनावमा पनि सचेत हुन जरुरी छ र यी चोरहरूलाई, भ्रष्ट नेता दलालहरूलाई तपाईँको जुन वडादेखि लिएर गाउँपालिका, तपाईँको नगरपालिका, महानगरपालिका, सङ्घ, राष्ट्र जहाँ होस् दर्शकहरू, देशको हरेक चोर भ्रष्ट दलाललाई लखेड्नुपर्छ। यिनीहरूलाई जुत्ताको माला लगाउनुपर्छ। राम्रोलाई होइन, फेरि राम्रोलाई साथ दिनुपर्छ, राम्रो काम गर्नेलाई। तर यी चोर जो जो छन् भ्रष्ट दलाल, आफ्नो नातावाद कृपावाद गर्नेलाई सम्पूर्णलाई कालो मोसो दलेर हुन्छ कि ढुङ्गाले हानेर हुन्छ कि जलाएर हुन्छ, यिनीहरूलाई त जिउँदै जलाउनुपर्छ। जिउँदै जलाउने कानुन ल्याउनुपर्छ दर्शकहरू। नुन खुर्सानी हालेर यिनीहरूलाई जिउँदै जलाएर बङ्गलादेश र श्रीलङ्का जस्तै गर्नुपर्छ। अब युवाहरू जाग्नुपर्छ भन्ने यो हेटौँडाले सन्देश दिएको छ दर्शकहरू। जुन हेटौँडाले 5 दिनसम्म लगातार आन्दोलन गरेको तपाईँलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र यदि तपाईँ यो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हस् त धन्यवाद। बाँकी तपाईँको प्रतिक्रियाबाट र भिडियोलाई एकदमै सेयर गरिदिनुहोला।
व्यवसायी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उपभोक्ता समिति खारेज गर, खारेज गर, खारेज गर। उपभोक्ता समिति खारेज गर, खारेज गर, खारेज गर।
दर्शकहरू, यो गाउँ बस्तीमा हरेक जिल्लामा, सहरमा, बजारमा, भ्यालीमा यो भ्रष्टाचारहरू मौलाएको छ र करहरू वृद्धि भइरहेको छ दर्शकहरू। तपाईँको हामीले लुगा लगाउने लुगादेखि, बस्ने बासदेखि, कोठा भाडादेखि, नुनदेखि सुनसम्म, तेलदेखि लिएर हरेक रूपमा कर वृद्धि भइरहेको छ र नेपाली युवाहरूलाई जुन विदेशमा लखेटिरहेको छ, बाहिर पठाइरहेको छ, यो हाम्रो सरकारले गरेको र हाम्रा यी बुढाखाडा चोर दलाल नेताहरूले र वडा गाउँपालिका स्थानीयदेखि सङ्घ सरकारसम्म कोही ठिक छैन र सबैभन्दा ठिक हामी नै छैनौँ दर्शकहरू। सबभन्दा बेठिक जनता हो। किन त्यस्ता चोरहरूलाई, त्यस्ता भ्रष्टहरूलाई तपाईँले चिनी जानी बुझिकन जिताउनु भयो, मत दिनुभयो। अब यसको पीडा तपाईँले भोग्नुपर्छ दर्शकहरू। अब 5 वर्ष हामीले भोग्यौँ भोग्यौँ, अबको आउँदो चुनावमा राम्रो व्यक्ति, आफ्नो पार्टी होइन, राम्रो व्यक्ति जसरी जान्नेलाई छान्ने, राम्रो व्यक्तिलाई छान्न पर्छ दर्शकहरू। र अन्य अत्याचारको बारेमा पनि तपाईँले मिडियाबाट, कसैले कसैले आफ्नो शिक्षाबाट, कसैले आर्थिक भौतिक जसरी हुन्छ अन्याय अत्याचारको विरुद्धमा बोल्नुपर्छ र डटेर लड्नुपर्छ। देशको लागि ज्यान दिन पनि तयार हुनुपर्छ दर्शकहरू। हेर्नुहोस्, यो हेटौँडाले तपाईँहरूलाई एकदमै उत्प्रेरणापूर्वक र सन्देशमूलक तपाईँको जनचेतना दिएको छ दर्शकहरू। हेटौँडामा नुनदेखि सुनसम्मको करलाई हटाउनुपर्छ, कोठा भाडा वृद्धि, अनि तपाईँको यो नुन तेल हरेक खानेकुरादेखि लिएर तरकारी भ्रष्टाचारको बारेमा हेटौँडा उपमहानगरपालिकाले घुँडा टेकाउन सफल भएको छ। आज 5 दिनसम्म लगातार आन्दोलन गरेर दर्शकहरू, यो आन्दोलनबाट तपाईँले देखिसक्नुभयो र सिक्नु पनि पर्छ दर्शकहरू। यस कारणले हरेक रूपमा र हरेक तबका तब्काबाट तपाईँले आन्दोलित हुनुपर्छ र भ्रष्ट चोर दलालहरूलाई घिसारेर रोडमै ल्याउनुपर्छ। यिनीहरूलाई दर्शकहरू ज्यान दिन पनि तयार हुनुपर्छ दर्शकहरू। यस कारणले तपाईँ हामी युवाहरू अब नजागे कहिले जाग्ने? अब यिनीहरू भ्रष्ट गरेर 7 पुस्तासम्म यिनीहरूले सम्पत्ति कमाउँछन् अनि तपाईँ हामीलाई मारमा पार्ने। यस कारणले तपाईँले अब चुनावमा पनि सचेत हुन जरुरी छ र यी चोरहरूलाई, भ्रष्ट नेता दलालहरूलाई तपाईँको जुन वडादेखि लिएर गाउँपालिका, तपाईँको नगरपालिका, महानगरपालिका, सङ्घ, राष्ट्र जहाँ होस् दर्शकहरू, देशको हरेक चोर भ्रष्ट दलाललाई लखेड्नुपर्छ। यिनीहरूलाई जुत्ताको माला लगाउनुपर्छ। राम्रोलाई होइन, फेरि राम्रोलाई साथ दिनुपर्छ, राम्रो काम गर्नेलाई। तर यी चोर जो जो छन् भ्रष्ट दलाल, आफ्नो नातावाद कृपावाद गर्नेलाई सम्पूर्णलाई कालो मोसो दलेर हुन्छ कि ढुङ्गाले हानेर हुन्छ कि जलाएर हुन्छ, यिनीहरूलाई त जिउँदै जलाउनुपर्छ। जिउँदै जलाउने कानुन ल्याउनुपर्छ दर्शकहरू। नुन खुर्सानी हालेर यिनीहरूलाई जिउँदै जलाएर बङ्गलादेश र श्रीलङ्का जस्तै गर्नुपर्छ। अब युवाहरू जाग्नुपर्छ भन्ने यो हेटौँडाले सन्देश दिएको छ दर्शकहरू। जुन हेटौँडाले 5 दिनसम्म लगातार आन्दोलन गरेको तपाईँलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र यदि तपाईँ यो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हस् त धन्यवाद। बाँकी तपाईँको प्रतिक्रियाबाट र भिडियोलाई एकदमै सेयर गरिदिनु होला।
के बिरामी हुनुहुन्छ र उहाँ भने माथि जनतालाई भेट्न नआउने कस्तो मेयर उपमेयर भने कि अचम्म लाग्यो। के को कुरा राख्ने भने के रिक्वेस्ट गरेपछि त आउनु पर्यो नि यार। हामीलाई हात जोड्न चाहिँ आउने होइन, हामीलाई हात जोड्न चाहिँ आउने, अनि हामी आउँदाखेरि चाहिँ छिर्न पनि नदिने, यो त भएन नि। ल भन्नु त, इज्जत साथ आएर चाबी लाने हो। हाम्रो साङ्केतिक चाबी चाहिँ हामी वितरण गर्दैछौँ, लिएर जानु पर्यो नि त।
सकारात्मक हामी ज्ञापन पत्र बुझाइदिन्छौँ। त्यो चाबी हामीले यहीँ बुझाउने हाम्रो कार्यक्रम हो। तसर्थ ग्रहण गर्नका लागि पनि यहीँ आइदिन हामी अनुरोध गर्न चाहन्छौँ।
हामी पिट्न होइन, हाम्रो आफ्नै व्यवसाय बिचको मान्छे हुनुहुन्छ यार उपमेयर झन् यार, हामीसँगै हुर्क्यो, हामीसँगै 100 वर्ष काम गरे यार। अनि यो बढाउनेको संयोजक चाहिँ उहाँ अरे क्या, हाम्रो व्यवसायी सङ्घको पूर्व अध्यक्ष राजजी, योको संयोजक रे क्या उहाँ चाहिँ फेरि हाम्रो व्यवसायीको प्रमुख मान्छे।
हामी विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छौँ, हामी यहाँहरूलाई स्वाभाविक रूपमा चाबी बुझाएर आजको कार्यक्रम हामी समापन गर्नेछौँ। तसर्थ हाम्रो यो चाबी बुझाउने कार्यक्रममा सहभागी भइदिनका लागि हामी जनताबाट निर्वाचित जनप्रतिनिधिलाई यहाँ आइदिनका लागि हामी अनुरोध गर्न चाहन्छौँ। र आज हामी पहिलो चरणको कार्यक्रम हामी चाबी बुझाएपछि हामी सम्पन्न गर्नेछौँ। र हामीलाई हेटौडा उपमहानगरपालिकाले हाम्रो मागलाई सम्बोधन गरेन भने हामी दोस्रो चरणको कार्यक्रम घोषणा गर्न बाध्य हुनेछौँ।
यो साङ्केतिक चाबी हो।
तसर्थ हामीलाई यो चरण एउटा साङ्केतिक चाबी छ, सँगसँगै वैकल्पिक चाबी भएको छ, त्यसलाई अगाडि सारिदिनका लागि म अनुरोध गर्न चाहन्छु। सञ्चालन साथीहरूलाई सञ्चालन गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु।
चाबी पनि ल्याएर आइछ देखाएको। पकसको पसलको चाबी दिनुहोस् भनेर सब निकाल्छ होला।
विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छौँ, हाम्रो यो शान्तिपूर्ण कार्यक्रम हो र यो शान्तिपूर्ण कार्यक्रम आज पहिलो चरणको कार्यक्रम हामी चाबी बुझाएर सम्पन्न गर्नेछौँ। र हेटौडा उपमहानगरपालिकाको यो पछिको हामीप्रति गर्ने व्यवहारका कारण हामीले दोस्रो चरणको घोषणा गर्ने त्यो पछि घोषणा गर्नेछौँ। तसर्थ हामी विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छौँ, यो चाबी ग्रहणका लागि मेयर उपमेयरलाई
ल सबैले चाबी हातमा निकालौँ एकछिन है।
चाहन्छौँ। र आजको पहिलो चरणको कार्यक्रम हामी यो चाबी बुझाएपछि सम्पन्न गर्नेछौँ। र दोस्रो चरणको कार्यक्रम आज हामी दोस्रो चरणको कार्यक्रम हामी मैदान बसेर सार्वजनिक गर्ने पनि जानकारी गराउन चाहन्छु आन्दोलनकारीहरूलाई।
ल सबको चाबी आयो दर्शकहरू है, हेर्नुहोस् यो महानगरपालिकाले सधैँ
चाबीको सङ्केतहरू साङ्केतिक चाबी हामीले
भेटेको छैन।
सांकेतिक चाबी आज हामीले समारोहको रूपमा बुझाएपछि आजको पहिलो चरणको कार्यक्रम हामी सम्पन्न गर्नेछौँ।
चाबी बुझाउन यहीँ आउनुपर्छ। सुन्नु, तर भन्नु चाबी बुझाउनु यहाँ आएन भनेदेखि उहाँहरूलाई घिसारेर
सम्पूर्ण सरकारी निकायहरूलाई साथीहरूको सकारात्मक सहयोग दिने आइदिनु हुने सम्पूर्ण व्यवसायी साथीहरूको तर्फबाट एकचोटि जोरदार ताली बजाएर स्वागत गरिदिनु होला। र हामीलाई यो कार्यक्रममा एकबद्धता जनाउने सम्पूर्ण राजनीतिक दलहरूलाई पनि हामी यही मञ्चबाट धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
बङ्गलादेश जस्तै भित्र छिर्नुपर्ने हो।
सफल गरिदिनु होला। त्यसै गरी हामीलाई यो कार्यक्रमलाई सफल गर्नका लागि विभिन्न व्यवसायका सङ्घ संस्थाहरूले सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि जोरदार ताली बजाएर सहयोग गरिदिनु होला।
अब माथि गयो भने कतिवटा पत्रकार जाने, कतिवटा अब तपाईँहरू जाने होइन? यहाँ आयो भने त सबैको सामु हुन्छ नि, होइन त? हो। दर्शकहरू, यो गाउँ बस्तीमा हरेक जिल्लामा, सहरमा, बजारमा, भ्यालीमा यो भ्रष्टाचारहरू मौलाएको छ र करहरू वृद्धि भइरहेको छ। दर्शकहरू, तपाईँको हामीले लुगा लगाउने लुगादेखि, बस्ने बासदेखि, कोठा भाडादेखि, नुनदेखि सुनसम्म, तेलदेखि लिएर हरेक रूपमा कर वृद्धि भइरहेको छ र नेपाली युवाहरूलाई जुन विदेशमा लखेटिरहेको छ, बाहिर पठाइरहेको छ, यो हाम्रो सरकारले गरेको र हाम्रा यी बुढाखाडा चोर दलाल नेताहरूले र वडा गाउँपालिका स्थानीयदेखि सङ्घ सरकारसम्म कोही ठिक छैन र सबैभन्दा ठिक हामी नै छैनौँ। दर्शकहरू, सबभन्दा बेठिक जनता हो। किन त्यस्ता चोरहरूलाई, त्यस्ता भ्रष्टहरूलाई तपाईँले चिनी जानी बुझिकन जिताउनु भयो, मत दिनुभयो। अब यसको पीडा तपाईँले भोग्नुपर्छ। दर्शकहरू, अब 5 वर्ष हामीले भोग्यौँ भोग्यौँ, अबको आउँदो चुनावमा राम्रो व्यक्ति, आफ्नो पार्टी होइन, राम्रो व्यक्ति जसरी जान्नेलाई छान्ने, राम्रो व्यक्तिलाई छान्न पर्छ दर्शकहरू। र अन्य अत्याचारको बारेमा पनि तपाईँले मिडियाबाट, कसैले कसैले आफ्नो शिक्षाबाट, कसैले आर्थिक भौतिक जसरी हुन्छ अन्याय अत्याचारको विरुद्धमा बोल्नुपर्छ र डटेर लड्नुपर्छ। देशको लागि ज्यान दिन पनि तयार हुनुपर्छ। दर्शकहरू, हेर्नुहोस्, यो हेटौँडाले तपाईँहरूलाई एकदमै उत्प्रेरणापूर्वक र सन्देशमूलक तपाईँको जनचेतना दिएको छ। दर्शकहरू, हेटौँडामा नुनदेखि सुनसम्मको करलाई हटाउनुपर्छ, कोठा भाडा वृद्धि, अनि तपाईँको यो नुन तेल हरेक खानेकुरादेखि लिएर तरकारी भ्रष्टाचारको बारेमा हेटौँडा उपमहानगरपालिकाले घुँडा टेकाउन सफल भएको छ। आज 5 दिनसम्म लगातार आन्दोलन गरेर दर्शकहरू, यो आन्दोलनबाट तपाईँले देखिसक्नुभयो र सिक्नु पनि पर्छ दर्शकहरू। यस कारणले हरेक रूपमा र हरेक तबका तबकाबाट तपाईँले आन्दोलित हुनुपर्छ र भ्रष्ट चोर दलालहरूलाई घिसारेर रोडमै ल्याउनुपर्छ। यिनीहरूलाई दर्शकहरू ज्यान दिन पनि तयार हुनुपर्छ दर्शकहरू। यस कारणले तपाईँ हामी युवाहरू अब नजागे कहिले जाग्ने? अब यिनीहरू भ्रष्ट गरेर 7 पुस्तासम्म यिनीहरूले सम्पत्ति कमाउँछन् अनि तपाईँ हामीलाई मारमा पार्ने। यस कारणले तपाईँले अब चुनावमा पनि सचेत हुन जरुरी छ र यी चोरहरूलाई, भ्रष्ट नेता दलालहरूलाई तपाईँको जुन वडादेखि लिएर गाउँपालिका, तपाईँको नगरपालिका, महानगरपालिका, सङ्घ, राष्ट्र जहाँ होस् दर्शकहरू, देशको हरेक चोर भ्रष्ट दलाललाई लखेड्नुपर्छ। यिनीहरूलाई जुत्ताको माला लगाउनुपर्छ। राम्रोलाई होइन, फेरि राम्रोलाई साथ दिनुपर्छ, राम्रो काम गर्नेलाई। तर यी चोर जो जो छन्, भ्रष्ट दलाल, आफ्नो नातावाद कृपावाद गर्नेलाई सम्पूर्णलाई कालो मोसो दलेर हुन्छ कि ढुङ्गाले हानेर हुन्छ कि जलाएर हुन्छ, यिनीहरूलाई त जिउँदै जलाउनुपर्छ, जिउँदै जलाउने कानुन ल्याउनुपर्छ दर्शकहरू। नुन खुर्सानी हालेर यिनीहरूलाई जिउँदै जलाएर बङ्गलादेश र श्रीलङ्का जस्तै गर्नुपर्छ। अब युवाहरू जाग्नुपर्छ भन्ने यो हेटौँडाले सन्देश दिएको छ दर्शकहरू। जुन हेटौँडाले 5 दिनसम्म लगातार आन्दोलन गरेको तपाईँलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र यदि तपाईँ यो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हस् त, धन्यवाद। बाँकी तपाईँको प्रतिक्रियाबाट र भिडियोलाई एकदमै सेयर गरिदिनुहोला।
जनताको माग सम्बोधन गर्नु उहाँ तल आउनुपर्छ। यदि उहाँ आउनुहुन्न भने यहाँको जनता फिटिक्क हल्लिनेछ नि, यो उहाँलाई हाम्रो कडा चेतावनी छ।
हुनुहुन्छ त्यति नै यो आन्दोलनकारी हामीले संवेदनशील र गर्न चाहन्छौँ।
व्यवसायी मित्रहरू, सम्पूर्ण व्यवसायी मित्रहरू, तपाईहरूलाई अनुरोध आग्रह गर्छु, हामी संयमित भएर अगाडि बढ्नु, आफ्नो कार्यक्रम अगाडि बढाउनु पर्छ। हामी एउटा आन्दोलनमा हिँडिसकेपछि एउटा आचार संहिता बनाएका छौँ।
आन्दोलनमा हुँदाखेरि हामी नगरपालिकाको गेटभित्र पस्दैन भनेर हाम्रो आचार संहिता हो। आज हामी चाबी बुझाउन आएका छौँ। मेयर साहब, उपमेयर साहब हाम्रो अभिभावक हो। हामी उहाँहरूलाई सुरक्षा पनि दिन्छौँ। हाम्रो चाबी बुझाउन उहाँले यही गेटमा बुझ्नुहोस्, हामी भित्र जाँदैन, जाँदैन, जाँदैन। मेयर साहब, उपमेयर साहबलाई महामहिम मेयर साहब, महामहिम उपमेयर साहब, तपाईँ आइदिनुहोस्, तल हामी हाम्रो चाबी बुझिदिनुहोस्। होइन तपाईँ बुझ्नुहुन्न भने हामी शान्तिपूर्ण यही जग्गा दिन्छौँ। धन्यवाद।
जनताको माग सम्बोधन गर, जनताको माग सम्बोधन गर, जनताको माग सम्बोधन गर। जनतालाई मार्न पाइँदैन, व्यवसाय मार्न पाइँदैन, व्यवसायको माग सम्बोधन गर, व्यवसायको माग सम्बोधन गर। हाम्रो आन्दोलन जारी छ। व्यवसायी एकता जिन्दाबाद, व्यवसायी एकता जिन्दाबाद, व्यवसायी एकता जिन्दाबाद। संयमित रहनुहोस् साथीहरू, साथीहरू संयमित रहनुहोस्। यतिखेर ए साथीहरू संयमित हुनुहोला, संयमित हुनुहोला। यतिखेर व्यवसायको माग सम्बोधन गर, बढाएको कर फिर्ता गर, बढाएको कर फिर्ता गर, व्यवसाय कर।
व्यवसायी साथीहरूले सकारात्मक रूपमा लिएको म यहाँलाई जानकारी गराउन चाहन्छु र यो आजको कार्यक्रमलाई सम्बोधन सहित समापन गरिदिनका लागि म उद्योग वाणिज्य सङ्घका अध्यक्ष कृष्ण अग्रवाललाई हार्दिक अनुरोध गर्न चाहन्छु।
भएको त सिम्बोलिक त हो।
हामी संयमित भएर हाम्रो आन्दोलनको पाँचौँ कार्यक्रम हामीले घोषणा गरेका थिए। ती घोषणा गर्ने क्रममा हामीले एउटा आचार संहिता बनाएको थियौँ। हामी नगरपालिकाभित्र जाँदैन, हामी नारा एकदम सख्त नारा लगाउँछौँ। हामी पूर्व अध्यक्ष लगायत हामी व्यवसायहरू एउटा संयमित भएर संयमित तरिकाले आफ्नो आन्दोलन जारी राख्छौँ भनेर हामी अगाडि बढेका थियौँ। आज त्यसैको अनुरूप आज हाम्रो पहिलो चरणको आन्दोलनमा
दर्शकवृन्द, जुन आजको एकदमै बृहत र्याली जुन 5 दिनसम्म भएको थियो दर्शकवृन्द, आज सम्पूर्ण व्यापारीहरूले बजार नै पुरै ठप्प गरेर, पसल ठप्प गरेर ताला चापी नै तपाईँको हेटौडा उपमहानगरपालिकालाई बुझाएको छ। यस्तै गरी हामीले हरेक जिल्ला जिल्लाबाट 77वटा जिल्लाबाट 77वटा गाउँपालिका र सङ्घसम्म यसरी कर वृद्धि, भ्रष्टाचार, अन्याय, अत्याचार विरुद्धदेखि लिएर हरेक विषयवस्तुको बारेमा आन्दोलन गर्नुपर्नेछ र जसरी हुन्छ कसैले मिडियातर्फबाट, कसैले रोडमा आएर, अब ढुङ्गा बजारमा मात्रै छैन दर्शकवृन्द, यसरी शान्तिपूर्ण र्याली यदि मानेनन् भने यिनीहरूलाई घर घरबाट, संसद भवनबाट, वडा कार्यालयबाट, गाउँपालिकाबाट, कार्यालयबाट थुतेर सडकमा घिसार्नुपर्छ दर्शकवृन्द, युवा जाग्नुपर्छ भन्दै यो निष्कर्षमा तपाईँलाई मेरो भनाइ र यो आन्दोलनप्रतिको जागरुकता, आक्रोश कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र आगामी दिनहरूमा पनि यस्तै यस्तै मेरो नयाँ नयाँ भिडियोहरू र भ्रष्टाचार, अन्याय, अत्याचार विरुद्ध नयाँ नयाँ ज्ञान सिपमूलक प्रतिभामूलक भिडियोहरू आइरहने नै छ। यदि तपाईँ यो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सक्दो सेयर गरेर सम्पूर्ण ठाउँ पुर्याइदिनु होला र सँगै आएको बेल आइकनमा टच गरेर अल सानो सानो नोटिफिकेसन गरिदिनु होला। हस्त धन्यवाद। Thanks for watching.